समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा। नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले आजको शैक्षिक कार्यक्रममा जसबहादुर राई सर उपस्थित हुनुहुन्छ। उहाँसँग हामीले खास गरी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, सन्चो आराम हुनुहुन्छ?
ठिकै छ।
के छ अहिले हाम्रो सिद्धि गणेश मा.वि.को हालखबर, अलिकति बताउनुहोस् त।
शैक्षिक क्षेत्रमा हुने कुराहरू, विद्यालय प्रशासनले गर्ने कामहरू र विद्यालय व्यवस्थापनले गर्ने कामहरू भइ नै रहेको छ, बढिरहेछ।
नियमित प्रक्रिया अगाडि बढिरहेछ। तपाईँ सिद्धि गणेश मा.वि.को अध्यक्ष हुनुहुन्छ अहिले, व्यवस्थापन समिति अध्यक्ष।
हजुर हजुर,
तपाईँको आफ्नो परिचय दिन पर्दाखेरि तपाईँको जन्म कहाँ र कुन तरिकाले कसरी तपाईँ चाहिँ यो काठमाडौँको मुटुमा रहेको ठमेलगढ चर्चित विद्यालय सिद्धि गणेश मा.वि.को अध्यक्षसम्म हुन आउनुभयो, त्यो पनि अलिकति जानकारी गराउँ हाम्रो दर्शकहरूलाई।
धन्यवाद यसको लागि। खास मेरो घर चाहिँ काँको साबिक गाविस वार्ड नम्बर 3, हाल चाहिँ मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 सोलुखुम्बुमा हो।
आजको शैक्षिक कार्यक्रममा सोलुखुम्बु तपाईँको जन्म।
हजुर हजुर। र हाल म चाहिँ काठमाडौँमा चाहिँ अस्थायी बसोबास, विगत 17-18 वर्षदेखि काठमाडौँ ठमेलको चाहिँ गल्को पाखामा बस्दै आएको छु।
तपाईँ एउटा व्यवसायमा पनि जोडिनु भएको छ, कतै व्यवसाय पनि गर्नुहुन्छ काठमाडौँमा रहेर, कस्तो व्यवसायमा जोडिनु?
हजुर। मेरो चाहिँ व्यवसाय चाहिँ निर्माण, कन्स्ट्रक्सन। विशेष अब यो कन्स्ट्रक्सन अब यो अहिले राज्यको एउटा नीति पनि, संसारको एउटा चाहिँ नि यो कन्स्ट्रक्सन भनेको एकदम नभई नहुने एउटा चाहिँ व्यवसाय हो र समृद्धि समृद्धि भनिन्छ, यो निर्माण बिना समृद्धि सम्भव छैन। त्यसै अनुरूप चाहिँ मैले एउटा काँको कन्स्ट्रक्सन प्राइभेट लिमिटेड भनेर चाहिँ यो निर्माण कम्पनी अथवा कन्स्ट्रक्सन चाहिँ मैले स्थापना गरेको छु, जुन कन्स्ट्रक्सनले चाहिँ सोलुखुम्बुको विशेष पहिलाका चाहिँ यो काँको बासा, सलेरी, सदरमुकाम लगायतका ठाउँहरूमा चाहिँ सडकको ट्र्याक खन्ने कामहरू मैले गरेँ मेरो कम्पनी मार्फत। र हाल चाहिँ विशेष यो मापे दुधकोशी गाउँपालिकाभित्र मेरो काँको कन्स्ट्रक्सन प्राइभेट लिमिटेड चाहिँ अहिले कार्यरत छ र त्यो कम्पनीमा जेसिबी स्काभेटर लगेर चाहिँ अहिले विगत 4 वर्षदेखि चाहिँ मैले सोलुखुम्बुमा चाहिँ निर्माण सम्बन्धी चाहिँ काम गरिरहेको छु।
तपाईँले यो काम पनि गर्दै जानुभएको छ र साथमा तपाईँले यो सिद्धि गणेश मा.वि.को अध्यक्ष भएर पनि शिक्षा क्षेत्रमा तपाईँको योगदान पनि भइराखेको छ, होइन?
हजुर हजुर,
यो कामलाई तपाईँले सँगै अगाडि बढाउनु भएको छ।
एकदम हजुर
मैले एउटा जिज्ञासा राख्न खोजेको छु अध्यक्षज्यू तपाईँलाई आज।
हजुर,
तपाईँको विद्यालयमा अध्ययन गर्ने कक्षा 8 मा पढ्ने सरोज मगराती भन्ने भाइ 20 गतेबाट चाहिँ विद्यालयमा आएका छैनन् र घरमा पनि आएका छैनन् भन्ने कुरा छ। एक हिसाबले बेपत्ता जस्तो, फरार जस्तो अवस्थामा छन् भन्ने कुरा जानकारीमा आएको छ। यो कुरा सत्य हो?
यो एकदम सत्य हो। किनभने सरोजको अभिभावक अथवा आमा बुवाले चाहिँ मलाई यसरी मेरो छोरा चाहिँ 20 गतेबाट विद्यालयमा जाँच चलिरहेको बखत केही शिक्षक शिक्षिकाहरूले केही यातना अथवा चाहिँ कुटपिट गरेका कारणबाट मेरो छोरा बिहान स्कुल गयो र बेलुका हामी आउँदाखेरि स्कुलको पोसाक लगायत किताबहरू डेरामै, जो सरोज मकराती भन्ने चाहिँ डेरामा बस्ने मान्छे बालक, उहाँको चाहिँ नि अब स्थायी घर चाहिँ धादिङ भन्ने सुन्नमा आएको छ।
हजुर।
ती सरोज चाहिँ स्कुलबाट फर्केर आफ्नो विद्यालय पोसाक लगायतका सामग्रीहरू पोसाकहरू छोडेर चाहिँ नै बाबा आमा चाहिँ तपाईँको कामबाट आउँदा चाहिँ ती बेपत्ता भएको र 20 गतेबाट चाहिँ अहिलेसम्म आज जो चाहिँ आज सायद मलाई लाग्छ 27 गते, 20 गतेबाट आज 27 गतेसम्मको समयसम्म पनि ती बच्चा फेला नपरेको चाहिँ अभिभावकहरूबाट जानकारी आएको छ। यदि मलाई लाग्छ शिक्षक शिक्षिकाहरूबाटै ती बालक कुटेर अथवा पिटेर अथवा यातना दिएर फरार भएको अथवा फरार भन्दा बेपत्ता भएको हो भने त्यो छानबिन गर्नुपर्छ। छानबिनको प्रक्रिया म अगाडि लानेछु। एउटा विद्यालय व्यवस्थापन समितिको चाहिँ एउटा चाहिँ अध्यक्षको हैसियतले मैले छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ।
अध्यक्ष
शिक्षक शिक्षिकाहरूसँग, विद्यालय व्यवस्थापनका समितिहरूसँग म छलफल गर्नेछु, अनुसन्धानको चाहिँ प्रक्रिया अगाडि बढाउनेछु। यदि शिक्षक शिक्षिकाहरूबाट नै ती बालक अथवा ती विद्यार्थी चाहिँ त्यसरी पीडित भएको हो भने कानुन बमोजिम कारबाही हुनुपर्छ अथवा हुन्छ।
म फेरि तपाईँलाई यो जिज्ञासा राख्न चाहेँ, यो आजको समयमा अहिलेको परिवेशमा पनि शिक्षक साथीहरूलाई पनि विभिन्न खालका तालिमहरूको अवसर दिएको छ राज्यले, भनौँ सरकारले।
हजुर हजुर,
तपाईँहरूले पनि त्यो अवसर पक्कै दिनुभयो होला। प्रधानाध्यापकले पनि शिक्षक साथीहरूलाई यो कुराको काउन्सिलिङ गर्नुभएको होला। विद्यार्थीहरूलाई यातना दिन हुँदैन, अब चाहिँ हिजोको जस्तो परिवेश छैन, अब पिटेर तर्साएर गाली गरेर हप्काएर हुनेवाला छैन। मिठो बोलेर, राम्रो वचन बोलेर, फकाएर, मोटिभेसन गरेर कसरी आकर्षण गरेर हुन्छ पढाउनुपर्छ भन्ने बेलामा काठमाडौँको ठमेलमा रहेको एउटा विद्यालय, सामुदायिक विद्यालय सिद्धि गणेश मा.वि.मा विद्यार्थीले आफ्नो परिचयसम्म दिन पाउने अवस्था भएन। 20 गतेसम्म उसले परीक्षा नियमित दिइरहेछ। 20 गतेबाट त्यो विद्यार्थी 21 गतेसम्म स्कुलमा परीक्षै छ। 21 गतेको परीक्षै छोडेर 20 गते सरोज भन्ने भाइ, 8 कक्षामा पढ्ने भाइ, के भयो तपाईँको विद्यालयमा, के यातना पायो उसले, के मानसिक असर पर्यो उसलाई र उसले चाहिँ विद्यालय छोडेर जानुपर्ने अवस्था भयो। यो अलिक गम्भीर विषय छ अध्यक्षज्यू। अहिले पनि तपाईँहरूको स्कुलमा मतलब टिचरहरूले विद्यार्थीलाई यस्तो खालको यातना दिनुभएको छ, दिन पाइन्छ अहिले? बाल अधिकार भन्नु हुँदैन, के लाग्छ तपाईँलाई?
एकदम तपाईँले सही कुरो राख्नुभयो। अहिले राज्यको नीति नै तपाईँको बालबालिकालाई अथवा चाहिँ विद्यार्थीहरूलाई यातना दिनु हुँदैन भन्ने छ। यो राज्यको मात्र हो कि संसारकै नीति छ यो। यी संसारकै नीति चाहिँ विद्यार्थी बालकहरूलाई चाहिँ नि यातना दिनु हुँदैन भन्ने चाहिँ एउटा नीति रहँदा रहँदै हुँदा हुँदै चाहिँ मेरै विद्यालयमा अथवा हाम्रै विद्यालयमा चाहिँ तपाईँको यो घटना हुँदाखेरि म एकदम अचम्मित भएको छु। यदि साँच्चीकै यो चाहिँ घटना घटेकै हो साबित भयो भने अघि मैले भनिसकेँ कानुन बमोजिम कारवाही हुन्छ। यी अध्यक्षले गर्ने होइन, कानुनले गर्ने हो, राज्यले गर्ने हो। त्यो कारणले गर्दाखेरि
त्यो त विद्यालय प्रशासनले पनि राम्रोसँग हेर्नु पर्यो। तपाईँ त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँले व्यवस्थापन मिलाउने हो, तपाईँको कमिटीमा रहेर तपाईँले विद्यालयको वातावरण राम्रो बनाउनुहुन्छ।
एकदम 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 हो, एकदम एकदम एकदम
अब त्यसलाई चाहिँ तपाईँले गरेका निर्णयहरू कार्यान्वयन गर्ने कुरा त विद्यालय प्रधानाध्यापकको हो, त्यो विद्यालयको हेडमास्टरको हो, होइन?
एकदम एकदम हो हो हो
प्रधानाध्यापकले पनि यो विषयमा सचेत पक्कै पक्कै पनि हुनुहुनेछ, होइन?
हो हो हो
हामी त्यो अपेक्षा गरौँ। अब म फेरि पनि यही विषयमा अलिकति केन्द्रित भएँ।
हजुर।
विद्यार्थीले पक्का पनि कुनै यातना पाएकै होला, तपाईँसँग कतिको चाहिँ आधार छ, तपाईँलाई को कसले बताउनु भयो, विद्यार्थीको आमा बुवाले के भन्नुभएको छ, अलिकति तथ्यगत कुरा गर्नुहोस् त।
अब विद्यार्थीले यातना पाएकै आधार भन्ने भनेको नै उहाँको जुन विद्यार्थीका सरोज मकराती भन्ने विद्यार्थीको चाहिँ आमा बुबाले चाहिँ मलाई एउटा विद्यालय व्यवस्थापन समितिको हैसियतले नै हुनुपर्छ, उहाँहरूले चाहिँ मलाई चाहिँ यसरी चाहिँ मेरो छोरा चाहिँ विद्यालयबाट यस्तै यस्तो यस्तै यस्तै नाम गरेका चाहिँ शिक्षक शिक्षकहरूले चाहिँ यसरी चाहिँ अब यातना दिएको कारणले ती दिनदेखि मेरो बच्चा बेपत्ता छ भनेर चाहिँ उहाँहरू चाहिँ अब रोएर कराएर हिँड्नु भएको छ। मैले सुने अनुसार चाहिँ काठमाडौँ उपत्यकाभित्र सबै ठाउँमा आफ्नो नातागोता लगायतका चाहिँ ठाउँहरूमा चाहिँ सबै ठाउँ खोज्दा पनि र चौकी सोह्रखुट्टी चौकी यो बालाजी लगायत कता कता उहाँहरू कुन कुन चौकीमा जानुभयो त्यहाँ पनि फेला नपरेको कारणले गर्दाखेरि हिजै मात्र चाहिँ सरोज मकरातीको बुवा चाहिँ कता चितवनतिर मुगलिनतिर आफ्नो नातागोताका फोनहरू नलाग्ने सम्पर्क नहुने ठाउँमा सम्भावित ठाउँमा पनि खोज्न गएको छ भन्ने कुरा चाहिँ सरोज मकरातीको आमाबाट चाहिँ मैले जानकारी पाएको छु। त्यसै कारणले गर्दाखेरि यी सरोज मकरातीले चाहिँ विद्यालयका चाहिँ शिक्षक शिक्षिकाहरूबाट चाहिँ केही यातना पाएकै हो कि भन्ने चाहिँ मलाई लागेको हो। तर यकिन अब मैले पनि त्यहाँ शिक्षक शिक्षिकासँग मैले पनि अघि मैले भनिसकेँ व्यवस्थापनका साथीहरूसँग चाहिँ र त्यहाँका चाहिँ नि प्रशासनका साथी कर्मचारीहरूसँग चाहिँ मैले यो विषयमा छलफल गरेको छुइनँ। अब यो विषयमा म छलफलमा अगाडि बढाउँछु र मैले बढाउनु नै पर्छ, किनभने म एउटा सिद्धि गणेश मा.वि भन्नुभयो अघि, म चाहिँ एकदम सिद्धि गणेश चाहिँ तपाईँको उच्च मावि भइसकेको कारणले गर्दाखेरि म सिद्धि गणेशले माविलाई मात्र होइन कि सिद्धि गणेश उच्च माविको काठमाडौँ ठमेलको तर्फबाट, अध्यक्षको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने यदि गल्ती हो भएको हो भने यो अब राज्यले अथवा कानुनले कारवाही गर्छ
तपाईँको विद्यालयको वातावरण त्यति सफेद भएको छैन भन्ने कुरा जानकारीमा आएको छ। किन मैले यो भन्न लागेको छु भने पहिलो कुरा त तपाईँको अब शिक्षकहरूको व्यवहार नै यस्तो देखियो। दोस्रो कुरा, तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, केही समय अगाडि तपाईँमाथि पनि तपाईँले पनि मुद्दा हाल्नुपर्ने अवस्था आयो भन्ने कुरा जानकारीमा आयो। त्यो विषयमा तपाईँले केही भन्न मिल्छ?
अवश्य, किनभने एकदम यो हो।
छोटकरीमा जानकारी गराउनुहोस् त।
योभन्दा अगाडि हाम्रो विद्यालयमा सम्पूर्ण प्रशासन लगायत अब सबै कुराहरू, व्यवस्थापनका कुराहरू सबै ठिक थिए। ठिक हुँदा हुँदै पनि केही शिक्षकहरू, म अब खुलेर नै भन्नु, किनभने अब मेरो उच्च अदालतमा समेत मेरो मुद्दा गइसकेर पनि उच्च अदालतले चाहिँ तपाईँको फैसला समेत गरिसकेको कारणले गर्दाखेरि मैले यहाँ चाहिँ ढाँट्ने, अब एक प्रकारले चाहिँ मैले लुकाउने कुरा रहँदैन। यहाँ सम्मानित अदालतले समेत
सम्मानित अदालतले एउटा प्रकारको न्याय दिइसकेका छ।
यहाँ वास्तवमा हजुरले चाहिँ नि यो एउटा प्रसङ्ग उठाउनुभयो, यो बडा गजबको छ।
छोटकरीमा प्लिज,
यो चाहिँ म सुरुबाट जान्छु। म चाहिँ तपाईँको सुरुमा म निर्वाचित भएँ।
छोटकरीमा।
निर्वाचित हुने बित्तिकै चाहिँ यो शिक्षा नियमावली 8औं संशोधन भयो। संशोधन पश्चात फेरि म दोस्रो चाहिँ तपाईँको पालि चाहिँ अध्यक्ष भएँ,
दोस्रो पटक फेरि तपाईँ निर्वाचित अध्यक्ष हुनुभयो।
निर्वाचित भएँ। र पछि चाहिँ तपाईँको केही विद्यालयभित्रका केही साथीहरू, शिक्षकहरू, कर्मचारीहरू, अब उहाँहरूको के भयो त, अब म त्यो उहाँहरूको विषयमा बोल्न म चाहन्न, के भयो उहाँहरूलाई पनि थाहा छ।
के भयो, के लाग्यो?
मलाई विवादमा ल्याउनु भयो उहाँहरूले। विवाद मात्र होइन कि उहाँहरूले चाहिँ नि एउटा चाहिँ कपाल कल्पित एउटा चाहिँ नि बैठक बोलाएर मलाई हटाउने समेत काम गरियो,
विद्यालय व्यवस्थापन समिति अध्यक्षलाई हटाउने प्रयत्न गरियो,
हटाउनेसम्म काम गरियो। बिना कारण मलाई हटाएपछि मेरो न्याय भनेको त सम्मानित अदालत हो, उच्च अदालत हो। त्यसो हुँदाखेरि तपाईँको यो चाहिँ तपाईँको मैले
त्यसो भए समितिको अध्यक्षलाई शिक्षकले हटाउन सक्ने रहेछ, पाइने रहेछ?
अब नपाइने पाइँदैन। किन नपाइने भने त सम्मानित अदालत, उच्च अदालत पाटनले चाहिँ मलाई चाहिँ अब साबित गराइसक्यो। तपाईँको ज्येष्ठको 10 गते एउटा एकल चाहिँ इजलासबाट बहस थियो र त्यसपछि लगत्तै 12 गते संयुक्त इजलासले चाहिँ बहस भयो।
हजुर
संयुक्त इजलासले बहस हुँदाखेरि मलाई स्टे अर्डर गरिदियो। स्टे अर्डर अब यो अङ्ग्रेजी भाषा, स्टे अर्डर भनेको अर्को व्यवस्था नभइन्जेलसम्म त्यही अध्यक्षले काम गर्नु भनेर निर्देशन
हजुर।
गरे र हुँदै जाँदाखेरि अस्तिको दिन असारको 25 गते चाहिँ पेशी अन्तिम बहस थियो। त्यो अन्तिम बहसले सम्मानित उच्च अदालत पाटनले चाहिँ फेरि मेरो पक्षमा फैसला गरेर अहिले सम्मानित अदालतले चाहिँ अध्यक्षको हैसियतमा काम गर्नु भनेर मलाई तोक लगाएको छ। अहिले म चाहिँ अहिले अध्यक्षको चाहिँ ठाउँबाट मलाई लाग्छ अब यो मेरो थोरै बाँकी छ, लगभग 1 वर्ष पनि मेरो चाहिँ यो कार्यकाल छैन। यो जुन 3 वर्षमा 3 वर्ष 6 वर्ष हुनुपर्नेमा मेरो लगभग 6 वर्ष पुगेको छैन, 5 वर्ष। 5 वर्ष अवधिमा 6 वर्षमा 2 पटक अध्यक्ष हुनुपर्नेमा एउटा रमाइलो यहाँ चाहिँ के छ भने 6 वर्षमा कम्तीमा 2 पटक अध्यक्ष हुनुपर्नेमा म 5 वर्षमा 4 पालि चाहिँ अध्यक्ष भएँ। त्यो कारणले गर्दाखेरि परिस्थितिले यस्तो बनाए।
परिस्थितिले तपाईँलाई यस्तो बनायो। जे होस् तपाईँ जे होस् तपाईँ फेरि यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष हुनुभएको छ, होइन?
एकदम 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 मलाई चाहिँ तपाईँको कुनै हजुर मलाई कुनै पनि अहिले चाहिँ मलाई कुनै पनि अभिभावकले, कुनै पनि विद्यालय व्यवस्थापन समितिको सदस्यहरूले मलाई बनाएको होइन।
आधिकारिक अध्यक्ष तपाईँ हो, अदालतको फैसलाको आधारमा तपाईँ अध्यक्ष हो। मैले फेरि यो
मलाई चाहिँ उच्च अदालत, सम्मानित उच्च अदालतले नेपाल सरकारले चाहिँ अहिले मलाई चाहिँ नि अध्यक्ष बनाएको छन्।
हिजो तपाईँ अभिभावकको भेलाबाट निर्वाचित हुनुभयो, बिचमा तपाईँलाई केही गडबडी भयो, अहिले फेरि तपाईँ नै ठिक हुनुहुन्छ, तपाईँ नै अध्यक्ष भनेर पठाइदियो अदालतले, सकिहाल्यो।
भए हजुर भयो, एकदम कानुनले भने हजुर हजुर
अब तपाईँ अध्यक्ष हुनुहुन्छ, अब तपाईँले विद्यालयको व्यवस्थापनको जिम्मा तपाईँले लिनुभएको छ, तपाईँले नै यसलाई चाहिँ वातावरण सङ्लो बनाएर लाने जिम्मा तपाईँको नै हो अध्यक्षज्यू।
एकदम हिजो पनि लिएको थिएँ, एकदम हिजो पनि लिएँ, अहिले पनि लिइरहेको छु। अब यो विद्यालयलाई चाहिँ त मेरो चाहिँ धेरै मेरो भनौँ न एक प्रकारले सोचहरू थियो। म चाहिँ तपाईँको गाउँको मान्छे किन सहरमा चाहिँ आएँ भन्दाखेरि गाउँमा हरेक सङ्घ संस्था राज्यको नजर चाहिँ गाउँको विद्यालयमा गए, तर सहरको पनि विशेष गरी सामुदायिक विद्यालयमा त राज्यको पनि नजर गएको मैले देखिनँ, सङ्घ संस्थाको पनि नजर गएको नदेखेको कारणले गर्दाखेरि मैले म जस्तै एउटा सामान्य एउटा अभिभावकहरूको बालबच्चा चाहिँ सहरको चाहिँ सामुदायिक विद्यालयमा पनि सर्वसुलभ राम्रो शिक्षा, जुन तपाईँले चाहिँ यो समृद्धिका लागि शिक्षा भन्ने चाहिँ तपाईँले यो नारा तपाईँले गर्नुभएको छ, यी समृद्ध चाहिँ शिक्षा चाहिँ सहरका सामुदायिक विद्यालयमा पनि हुनुपर्छ भन्ने एक प्रकारको उद्देश्यका साथ यी सहरका जुन ठमेलका विद्यालयमा चाहिँ मैले अध्यक्ष चाहिँ अथवा नेतृत्व गरेपछि केही परिवर्तन गर्न सक्छु भन्ने आँटले चाहिँ उद्देश्यले चाहिँ म त्यहाँ भएको छु।
सामुदायिक विद्यालय।
यसलाई गर्दै जाने प्रयत्न गर्दै जाँदाखेरि त्यहाँ प्लस टूहरू मभन्दा केही आउनुभन्दा केही समय अगाडि प्लस टू भइसके र त्यसलाई व्यवस्थापन र सिद्धि गणेश उच्च माविमा सिटिभिटीबाट सम्बन्धन लिएर डिप्लोमा सिभिल इन्जिनियरिङ चलाउने समेतको एउटा चाहिँ हामीले त्यहाँका साथीहरूसँग, शिक्षक साथीहरूसँग, व्यवस्थापनसँग सम्बन्धित निकाय चाहिँ वडा कार्यालय वडा नम्बर 16 लगायतका चाहिँ सिटिभिटी र जिल्ला शिक्षा समन्वय, त्यतिखेर त विभागै थियो कि क्या, शिक्षा कार्यालय थियो कि क्या अरे, त्यो लगायतको समन्वयमा उहाँहरूको सिफारिसमा चाहिँ सिटिभिटीबाट चाहिँ सम्बन्धन लिने भनेर चाहिँ हामीले पहल अगाडि बढायौँ। बढाउँदा पनि 2075 साल आषाढ 29 गतेका चाहिँ गोर्खापत्रमा पहिलो चरणको चाहिँ छनौट समेत परिसकेको र त्यो काठमाडौँ उपत्यकाको महानगरपालिकामा एक मात्र सिद्धि गणेश उच्च माविले सम्बन्धन पाउँदा केही साथीहरूको एउटा उहाँहरूको म भन्छु केही साथीहरूको चाहिँ शिक्षक कर्मचारी, केही विद्यालय व्यवस्थापन समितिका र केही त्यहाँका सिद्धि गणेश आसपासका अथवा विद्यालय आसपासका केही साथीहरूको स्वार्थको कारणले नै म भन्छु, अब म खुल्छु, म किन म खुल्छु, स्वार्थकै कारणले गर्दाखेरि राज्यले दिइसकेको सम्बन्धनलाई स्थगित गर्ने समेत निर्णय गर्ने चाहिँ बहुमतले निर्णय गर्ने चाहिँ पहल त्यहाँ गरियो र म एक्लै भएँ।
अध्यक्षज्यू, हामी यो विषयमा फेरि पनि कुराकानी गरौँला, हामीसँग समय रहेमा।
हजुर
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर
एउटा कुरा फेरि तपाईँले अन्तिममा भनिदिनुहोस्, अब यो 8 कक्षामा पढ्ने विद्यार्थी सरोज मगरातीले न्याय पाउँछ होइन त?
पाउनु पऱ्यो नि त,
तपाईँहरू यो विद्यार्थीलाई न्याय दिलाउन तयार हुनुहुन्छ, तपाईँको नेतृत्वमा पहल कदमी हुन्छ, विद्यार्थीको खोजी हुन्छ, विद्यार्थी फेरि स्कुलमा पढ्ने वातावरण बनाउनुहुन्छ तपाईँहरूले।
एकदम तयार छ होइन। सरोज मगराती, हजुर एकदम एकदम सरोज मगराती मात्रै होइन, सरोज मगराती जस्ता विद्यार्थी बालकहरूले सबैले न्याय पाउनुपर्छ।
हस्, यो विद्यालयको उत्तरोत्तर प्रगति होस्, वातावरण असाध्यै राम्रो हुँदै जाओस् तपाईँको नेतृत्वमा, हामी यही चाहन्छौँ।
हजुर एकदम
आजको लागि समय दिनुभयो, यति राम्रो सुझाव राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद। अब यहाँ जुन यो अरण्यको टेलिभिजन परिवार र जुन यो चाहिँ समृद्धिको लागि शिक्षा भन्ने एउटा तपाईँले नारा बनाउनु भएको छ हो, वास्तवमा शिक्षा बिना संसारमा विकास सम्भव छैन, समृद्धि सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो त्यसै पनि तपाईँको यो चाहिँ नाराबाट चाहिँ एकदम अब मलाई चाहिँ कस्तो लागेको छ भने यो नाराबाट चाहिँ स्पष्ट भएको छ कि समृद्धका लागि शिक्षा भन्ने जुन तपाईँले यो एउटा कार्यक्रम चलाउनु भएको छ, यो एकदम साँच्चीकै समृद्ध नै होस् भन्ने म शुभकामना दिन्छु।
हस्, धन्यवाद।
र यो जुन तपाईँको अघि नै मैले भनिसकेँ, सम्पूर्ण यो अरण्यको टेलिभिजन परिवारलाई पनि म विशेष विशेष धन्यवाद दिन्छु। र म चाहिँ के पनि भन्छु भने यहाँहरूले चाहिँ जुन यो सामुदायिक विद्यालयलाई चाहिँ यो तपाईँहरूको टेलिभिजनसम्म ल्याउने चाहिँ एउटा तपाईँहरूले मौका दिनुभयो। यो सामुदायिक विद्यालय यो सिद्धि गणेश उच्च मा.वि. ठमेललाई मात्र होइन, यहाँहरूले जुन यो सामुदायिक विद्यालयलाई विशेष फोकस गर्नुभएको छ, यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा सिद्धि गणेश मा.वि. ठमेलका अध्यक्ष श्री जसबहादुर राई सरसँग कुराकानी गर्दै थियौँ।
समृद्धिका लागि शिक्षा।
यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा।